हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अब पिच हुने ठाउँ कुन कुन हुन्, त्यस्तै गरी दमौली बजारमा अहिले निर्माणको कामहरू के कस्तो भइरहेको छ र त्यस्तै गरी दमौलीदेखि जामनी सडक खण्डको अब कुन कुन भागमा पिच हुन बाँकी रहेको छ र ती ठाउँहरूमा निर्माणको कामहरू के कस्तो भइरहेको छ आज हामी हेर्नेछौँ, कुराकानी गर्नेछौँ। र सँगसँगै योभन्दा अगाडि हजुरसम्म चाहिँ मुगलिन आबुखैरी सडक खण्डको अपडेट भिडियो पनि लिएर आइसकेको अवस्था छ। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा पनि राख्न नभुल्न। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको अपडेट भिडियोको सुरुवात भने हामीले कमलबारीको पिच जहाँनिर टुङ्गिएको छ उक्त ठाउँबाट सुरु गरिएको छ, अथवा भनौँ अहिले देउरालीबाट फाइनल पिच सुरु भइरहेको अवस्था छ। लगातार 4 दिन पिच हुँदै गर्दा जुन हिसाबले पिच भने अब जुन हामीले आजको भिडियो सुरुवात गर्यौँ उक्त ठाउँमा गएर टुङ्गिने हो। त्यसपछि भने अब फर्स्ट लेयरको पिच हुनेछ, त्यो पिच कहाँनिर हुने हो हामीहरू हेर्दै जानेछौँ। र अहिले भने हामी घाँसीकुवामा प्रवेश गरेको अवस्थामा घाँसीकुवादेखि पिच सुरु भएको छ, मुसीखोलामा गएर टुङ्गिएको अवस्था छ र त्यसरी कमलबारी र घाँसीकुवाको पिच भने जोडिन बाँकी रहेको छ। तर अहिले हामी देख्न सक्छौँ जुन चाहिँ लेफ्ट साइडमा भने अहिले सब बेस गर्नुभन्दा अगाडिको कामहरू प्रोसेसहरू भइरहेको अवस्था छ र सँगसँगै डिभाइडर पनि राख्ने काम भएको हामी देख्न सक्छौँ। ड्रेन त अब पहिले नै तयार भइसकेको अवस्था छ र अहिले भने हामी घाँसीकुवाको पिच सुरु भइसकेको ठाउँबाट अगाडि बढिरहेको अवस्थामा पिच भने राइटतर्फ भएको अवस्था छ र अब पिच भने लेफ्ट साइडमा हुने हो र अब पिच भने 4 लेनको हुनेछ यस सडक खण्डमा। र पिचको लेन्थ भने जुन हिसाबले पुरानो पिचको लेन्थ जति रहेको छ नयाँ पिचको लेन्थ पनि त्यति नै हुनेछ। लगभग 800 को हाराहारीमा अब पिच हुनेछ। र अहिले हामी यो भिडियो अपलोड भइन्जेलसम्म सायद यस ठाउँमा बिटुमिन पनि छरिसकेको हुनपर्छ, किनभने अहिले जुन हिसाबले फाइनल पिच हुँदै आइरहेको छ देउरालीदेखि कमलबारीसम्म उक्त ठाउँमा पिच सम्पन्न भइसकेपछि यस ठाउँमा फर्स्ट लेयरको पिच हुने हो। र हामीले भिडियो रेकर्ड गरिन्जेलसम्ममा यहाँ बिटुमिन छर्नको लागि रेडी हुँदै गरिएको अवस्था पनि थियो। र अहिले पनि हामी घाँसीकुवाबाट मुसेखोलातर्फ अगाडि बढिरहेको अवस्थामा जुन हिसाबले यहाँ लेफ्ट साइडमा बेसको छरिसकेको अवस्था छ र अब यस ठाउँमा बिटुमिन पनि छरिनेछ, छरिनेछ भन्दा पनि छरिसक्यो भन्दा केही फरक नपर्ला। र अब जुन हिसाबले देउरालीदेखि कमलबारीसम्म लगातार फाइनल पिच हुँदै आइरहेको छ, तत्कालै उक्त फाइनल पिच भ्याउने बित्तिकै यस ठाउँमा फर्स्ट लेयरको पिच हुनेछ। लगातार अहिले पूर्वी खण्डले पिच भने गरिरहेकै अवस्था छ। फर्स्ट लेयरको पिच भएको ठाउँमा फर्स्ट लेयरको पिच गरिरहेको अवस्था छ। यदि फर्स्ट लेयरको पिच तयारी नभएको खण्डमा उहाँहरूले फाइनल पिच धमाधम गरिरहेको अवस्था छ। र यो हिसाबले पूर्वी खण्ड भने अहिले पिच गर्ने मामलामा कतै पनि थकाइ मारेको देखिँदैन, धमाधम पिच गरिरहेको अवस्था छ। र फर्स्ट लेयरको पिच पनि यहाँ आएर टुङ्गिने छ, अथवा भनौँ यदि घाँसकुवाबाट पिच सुरु गरेको खण्डमा यहाँ आएर टुङ्गिने हो, अथवा यहाँबाट सुरु गरेको खण्डमा घाँसकुवा गएर टुङ्गिने हो, अथवा कहाँबाट सुरु गर्छ त्यो भने अब भोलि पिच भइसकेपछि हजुरलाई थाहा दिने कुरा भयो। तर अहिले पिच भने यहाँ आएर टुङ्गिनेछ। र त्यसै गरी जुन हिसाबले राइटतर्फको लेनमा पिच भएको छ उक्त पिच भने दुई पटक गरिएको थियो। पहिलो पटकमा घाँसीकुवादेखि 500 मिटर पिच भएको थियो, त्यसै गरी दोस्रो पटकमा भने घाँसीकुवादेखि मुसेखोलासम्म 400 मिटर पिच गरेर यसरी 900 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। र अहिले पनि हामी मुसेखोलाबाट अमरिनतर्फ अगाडि बढिरहेको अवस्थामा अब यही एउटा मात्रै बाँकी रहेको छ, जुन पार्ट चाहिँ अब फराकिलो बनाउनको लागि, कटिङ गर्नको लागि अथवा माथिबाट आएको पहिरो चाहिँ हटाउनको लागि अब यही एउटा मात्रै बाँकी रहेको छ। अब छिर्कनी एरियामा अहिले धमाधम कटिङ गरिएको अवस्था छ। उक्त ठाउँमा कटिङ गरेर सम्पन्न भइसकेपछि हेभी इक्विपमेन्टहरू भने यस ठाउँमा आएर यहाँको पहिरोहरू हटाउनेछ। र अब भने हामी अमरिनमा प्रवेश गरेका छौँ। अमरिनीबाट दुवैतर्फको लेनमा पिच भएको छ र यो पिच भने एकैचोटि बुल्ती खोलामा गएर टुङ्गिएको अवस्था छ। र अमरिनदेखि बुल्ती खोलासम्मको 4 लेनको पिच सडकको लेन्थको कुरा गर्नुपर्दा 1900 मिटरको हाराहारीमा रहेको अवस्था छ। र म हजुरलाई फेरि भुल सुधार गर्न चाहे, जसरी अघि भर्खरै मैले घाँसीकुवादेखि मुसे खोलासम्मको 900 मिटर भनेको थियो, वास्तवमा 800 मिटर रहेको छ। र अहिले पूर्वी खण्डको टोटल पिच हुन बाँकी रहेको सडक खण्ड भने लगभग 10 किलोमिटरको हाराहारीमा रहेको छ। र अहिले पनि हामी अमरिनबाट अगाडि बढिरहेको अवस्थामा पूर्वी खण्डमा धमाधम पिच हुँदै गर्दा उता पश्चिम खण्डमा पनि अब भोलि बुढी खोला एरियामा पिच हुने भन्ने कुरा रहेको छ। यो विषयमा हामी उक्त खण्डमा गएर पक्कै पनि अपडेट भिडियो लिएर आउनेछु। तर अहिले पनि हामी दमौली बजारमा अहिले सडक निर्माण कामहरू के कस्तो भइरहेको छ र त्यसै दमौलीदेखि जामने सडक खण्डमा जहाँ चाहिँ पिच भएको छैन उक्त ठाउँमा पिच गर्नको लागि के कस्तो निर्माण कामहरू भइरहेको छ हामीहरू हेर्दै जानेछौँ। अहिले पनि हामी मुख्य सडक खण्डको अपडेट भिडियोहरू हेरिरहँदा सहायक सडक खण्डको बारेमा पनि थोरै कुराकानी गरौँ। हुन त हामी उक्त सडक खण्डमा गएर दृश्यसहितको अपडेट भिडियो त लिएर आउन सकेका छैनौँ र पनि हामी सहायक सडक खण्डको कुरा भने गरेछौँ ताकि हजुरलाई केही मात्रा भए पनि सो खण्डको बारेमा धेरै थोरै जानकारी हुनेछ र समय मिलेको खण्डमा पक्कै पनि हामी उक्त ठाउँमा गएर पनि अपडेट भिडियो लिएर आउनेछौँ। र अहिले पनि हामी दमौलीतर्फ अगाडि बढिरहेको अवस्थामा तालगाडीमा आइपुगिसकेका छौँ। तनहुँको दुई स्थानीय तह जोड्न पक्की पुल निर्माण सुरु भइसकेको अवस्था छ। जिल्लाको बन्दीपुर गाउँपालिका 4 र भानु नगरपालिका 1 तल्लो डुम्रे स्थित चुदी खोला माथि पक्की पुल निर्माण सुरु भएको अवस्था छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत यहाँ पुल निर्माण हुन लागेको छ भने डुम्रे बेसर सडक खण्ड अन्तर्गत बन्दीपुर गाउँपालिका 1 र भानु नगरपालिका 1 भन्सार स्थित चुदी खोला माथि रहेको पुलको वैकल्पिक मार्गको रूपमा यहाँ पुल निर्माण सुरु भएको छ। भन्सार स्थित उक्त पुल साँघुरो रहेका कारण यहाँ फराकिलो पुल निर्माणको काम थालिएको पूर्वाधार विकास कार्यालय तनहुँले जनाएको छ भने रु 10 करोड 10 लाख 91 हजार 166 को लागतमा पुल निर्माणका लागि सम्झौता भएको कार्यालयले जनाएको छ। पुल निर्माणका लागि MSISS निर्माण सेवा सुर्खेतसँग विक्रम सम्वत 2081 असार 10 मा सम्झौता भएको थियो र पुल निर्माणको काम विक्रम सम्वत 2083 असार 9 गते सम्पन्न गर्ने म्याद रहेको छ र पुल 40 मिटर लम्बाइको हुनेछ र हाल पुलको फाउन्डेसन काम भने भइरहेको अवस्था छ। पुल निर्माणका लागि चालु आर्थिक वर्षमा रु 2 करोड 36 लाख 82 हजार बजेट नियोजन भएको छ भने पुल निर्माण पश्चात आमुखैनतर्फ आउने सवारी साधन डुम्रे बजार नपुगी यहीँबाट भन्सार हुँदै बेसर जान सक्नेछन्। र अहिले भने हामी बुल्दी खोलामा आइपुग्न लागिरहेको अवस्थामा पिच भने अमरिनबाट सुरु भएको छ र पिच पनि यहाँनिर आएर टुङ्गिएको अवस्था छ र पिचको लेन्थ पनि करिब 1900 मिटरको हाराहारीमा रहेको छ। र त्यसरी अहिले जुन किसिमको बुल्दी खोला रहेको छ, बुल्दी खोलामा हामी पुरानो पुलबाट नै आवजात गरिरहेको अवस्था छ र नयाँ पुल भने अहिले निर्माण सम्पन्न भइसकेको छ, तर पुलको दायाँ बायाँ भने फिनिसिङ हुन बाँकी रहेको छ। र उक्त बुल्दी खोलाको पुल भने प्रकाश प्रविधिमा निर्माण गरिएको हो र जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको तेस्रो नम्बरको प्रकाश प्रविधिको पुल हो र अन्तिम प्रकाश प्रविधिको पुल पनि यही बुल्दी खोलाको हो। र अहिले पनि हामी दमौली बजार प्रवेश गर्दै गर्दा दमौली बजार भने तनहुँको सदरमुकाम पनि रहेको अवस्था छ र अहिले भने जुन हिसाबले यहाँ निर्माण काम भने सबै माथिल्लोपट्टि भागमा यानि कि राइटतर्फको लेनमा मात्रै भएको अवस्था छ र अहिले यस ठाउँमा धमाधम ड्रेनको कामहरू पनि भइरहेको अवस्था छ भने त्यस्तै गरी यस ठाउँमा भने मुगलिन पोखरा सडक खण्डको डुम्रे बजार र दमौली बजार भने 6 लेनको सडक निर्माण हुने, त्यस कारणले गर्दाखेरि अहिले भने यहाँ 6 लेनको निर्माणको काम गर्नको लागि जुन किसिमको ड्रेन रहेको छ, ड्रेन पश्चात भने एउटा ढलान वाल उठाएको हामी देख्न सक्छौँ। यो वाल किन उठायो भन्दाखेरि यस ठाउँमा 6 लेनको सडक निर्माण हुनेमा बिचको 4 लेन सडक भन्ने एउटा सतहमा जानेछ, तर दायाँ बायाँको सिटी लेन भन्ने उक्त सडकभन्दा निकै नै हाइट हुनेछ, जुन चाहिँ दायाँ बायाँको घरहरूलाई मध्यनजर गरेर हुनसक्छ। अहिले यो ठाउँमा घरको हाइट अनुसार यहाँ सिटी लेन तयार बनाएको हुनपर्छ र जसले गर्दाखेरि पसलहरूलाई सजिलो पनि हुनेछ र जुन हिसाबले यो एकदमै राम्रो पनि हो। दायाँ बायाँ भन्नाले माथिल्लोपट्टि भागमा मात्रै अहिले कुरा गरिरहेको छु, तल्लोपट्टि भागमा त अहिले निर्माण भएको छैन र तल्लोपट्टि घरहरू भने सडकको लेभलमै हुने हुँदा उक्त सिटी लेन पनि अब बिचको मुख्य लेन बराबर नै हुन्छ जस्तो मलाई लाग्छ। अब यो त तयार भइसकेपछि हामी हेर्नेछौँ, हजुरसम्म चाहिँ जानकारी दिने नै कुरा भयो। र अहिले भने हामी दमौली बजारको मुख्य सडकमा छौँ। हुन त तनहुँको सदरमुकाम दमौली बजार मुख्यतः पहिले नै पिच सम्पन्न हुन पर्ने थियो, तर यस ठाउँमा भएको घरहरू मापदण्डभित्र परेको घरहरू समयमा नभत्काइदिँदा, बिजुलीको पुलहरू नसारिदिँदा र त्यसै गरी खानपानी व्यवस्थापन नहुँदा यस ठाउँमा निर्माण कार्य भने ढिला भएको अवस्था छ। तर ढिलो भए पनि अहिले दमौली बजारमा निर्माणको काम भने सुरु भएको अवस्था छ। राइटतर्फको साइडमा भए पनि अहिले ट्रेनको कामहरू भइरहेको अवस्था छ र त्यस्तै गरी जुन हिसाबको बिजुलीको पुलहरू सारिसकेको अवस्था छ र खानेपानीको पाइप पनि व्यवस्थापन हुँदै गरेको अवस्था छ र जुन हिसाबले यहाँ काम भइरहेको छ सिटी लेनको लागि साइड वालहरू पनि उठाउने काम भइरहेको अवस्था छ। हामीले भर्खरै देखिरहेको अवस्था पनि छ र अब भने हामी दमौली बजारबाट अगाडि बढ्नेछौँ र अब दमौली बजारदेखि जामने सडक खण्डको जहाँसम्म पिच हुन बाँकी रहेको छ उक्त ठाउँसम्म आजको भिडियोमा हामी हेर्नेछौँ। उक्त ठाउँमा निर्माणको कामहरू के कस्तो भएको छ त्यसपछि भने हामी आजको भिडियो इन गर्नेछौँ। जामुनेदेखि गुणादीसम्म फाइनल पिच भएको छ, जहाँसम्म फाइनल पिच भएको छ उक्त ठाउँसम्म गएर हामी आजको अपडेट भिडियो टुङ्गाउनेछौँ। र फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ पप्पु आइडीबाट आएको छ कि ब्रोले चितवन वायर अन्डरग्राउन्डको नाइट भिडियो नि बनाएछन् तर त्यही नारायणी पुल पारीको भिडियो बनाउन मान्दैन, म आफै गएर बुटोल नारायणको भिडियो बनाउनु पर्ला भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टलाई हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा नारायणी पुल पारी भन्ने बित्तिकै त्यही पारी त होइन होला। नारायणको पुलदेखि झन्डै 115 किलोमिटर रहेको छ। नारायणघाट बुटोल सडक खण्डको कुरा गर्नुपर्दा पक्कै पनि हजुरले योभन्दा अगाडि धेरै भिडियोमा कमेन्ट गर्नुभएको छ र म पनि बुटोल नारायण सडक खण्डको भिडियो लिएर आउनको लागि धेरै अगाडिदेखि नै योजना बनाएको हो। तर जुन हिसाबले मेरो बाइकले धोका दिइसकेपछि अहिले मेरो बाइक चाहिँ ग्यारेजमा रहेको अवस्था छ र जुन किसिमको सामान फेर्न पर्ने उक्त सामान मात्रै किन्न नपाइने, पुरै ढिका किन्न पर्ने रहेछ र पुरै ढिका किन्न पर्नेलाई चाहिँ तपाईँको धेरै बजेट जानुपर्ने हुँदा र उक्त सामानको लागि चाहिँ अहिले सेकेन्ड ह्यान्डमा खोजिरहेको कारणले गर्दाखेरि समय लागेको। पक्कै पनि म चाँडै नै बुटोल नारायण सडक खण्डको अपडेट भिडियो लिएर आउनेछु। तर हजुरलाई मौखिक रूपमा जानकारी दिनुपर्दा अहिले बुटोल नारायण सडक खण्ड सुचारू भएको अवस्था छ। हालाकि योभन्दा अगाडि काम नहुँदा डन्डा भन्ने ठाउँमा चाहिँ स्थानीय बासिन्दाहरूले आन्दोलन पनि गरेको अवस्था थियो र अहिले भने तेस्रो पटक म्याद थपिएको छ र उक्त म्याद थपिएको समयमा पनि अझै बुटोल नारायण सडक खण्डको काम चाहिँ सम्पन्न हुन्छ भन्ने सम्भावना एकदमै कम रहेको छ। र अहिले भने हामी माथि पुलको पुरानो पुलबाट अगाडि बढिरहेको अवस्थामा यसको ठ्याक्कै राइटतर्फमा भने अहिले नयाँ आर्ट डिजाइनको पुल निर्माण भइरहेको अवस्था छ, जसको चाहिँ भौतिक प्रगति अहिले 50% भएको भन्ने जानकारी आएको छ। योभन्दा अगाडिको 45%को भने मैले अपडेट भिडियो लिएर आइसकेको छु। अब चाँडै नै यो माथि पुलको पनि छुट्टै अपडेट भिडियो आउनेछ। कृपया यसभन्दा अगाडिको र पछाडिको अपडेट भिडियोहरू चेक गर्दै गर्नुहोला। र फेरि पनि मैले अघिकै कमेन्टको रिप्लाई गर्न चाहे, बुटोल नारायणघाट सडक खण्डको स्तर उन्नतिको म्याद तेस्रो पटक थप भए पनि भौतिक प्रगति भने सन्तोषजनक देखिएको छैन। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको ठेक्काको म्याद तेस्रो पटक थपेर 2082 साउन 8 गतेसम्मको लागि निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको अवस्था छ। निर्माण कम्पनीले काममा ढिलासुस्ती गरेपछि भौतिक पूर्वाधार मन्त्रालयले ठेक्का तोड्ने चेतावनी समेत दिएको थियो भने त्यसपछि हाल केही ठाउँमा काम सुरु भएको अवस्था छ। 2075 चैत 8मा प्रधानमन्त्री केपी ओलीले शिलान्यास गरेको यो सडक स्तर उन्नतिको 2079 साउन 22 भित्र सम्पन्न गरिसक्ने लक्ष्य थियो। काममा ढिलासुस्ती भएपछि प्रधानमन्त्री ओलीले समेत पछिल्लो समय चासो दिएको अवस्था छ। र अहिलेसम्म यो सडकको समग्र भौतिक प्रगति 53% भएको अवस्था छ। दुई खण्डमा विभाजन गरी ठेक्का गरिएको सडकको पूर्वी भागमा वित्तीय प्रगति भने 47% र त्यसै गरी पश्चिम भागमा भने 45% रहेको छ। र अहिले पनि हामी चापाघाटमा आएका छौँ र चापाघाटदेखि पिच सुरु भएको छ र पिच भने अहिले दुईतर्फ लेनमा भएको छ, यानि कि 4 लेन सडकमा नै पिच भएको अवस्था छ। र चापाघाटदेखि पिच सुरु भएर कान्टरमा गएर टुङ्गिएको छ र त्यसै गरी पिचको लेन्थ भने अहिले यहाँ 610 मिटरको हाराहारीमा रहेको छ। तर राइटतिरको साइडको तुलनामा लेफ्ट साइडमा भने अलिकति कम रहेको छ, किनभने बिच भागमा चाहिँ पिच गरिएको छैन, तट ठाउँमा बिटुमिन नसुकेको हुँदा पिच नगरिएको, बिच भागमा अहिले पिच भने छोडिएको छ। त्यस कारणले गर्दाखेरि लेफ्ट साइडको तुलनामा राइट साइडको भने पिचको लेन्थ भने 610 रहेको छ, तर लेफ्ट साइडमा भने पिच भने कम रहेको छ। र जुन हिसाबले चापाघाटमा पिच सुरु भएको छ र मलाई जहाँसम्म लाग्छ माथि पुलले जुन किसिमको पुल निर्माण गरेको छ, नेपाली अन्न कन्स्ट्रक्सनले निर्माण गरेको भए पनि आबु खैनीको खरे खोलादेखि जाम्नेसम्म भने चाइना निर्माण कम्पनी सिसिसीले निर्माण गरिएको अवस्थामा जुन किसिमको पुल सँगसँगै पुलको दायाँ बायाँ लगभग 250 देखि 500 मिटरसम्म सडक पनि निर्माण गर्नुपर्ने हुँदा जुन हिसाबले चापाघाटमा पिच सुरु भएको छ उक्त ठाउँमा ल्याएर जोडिने हो कि भन्ने हाम्रो आकलन रहेको अवस्था छ। र अहिले पनि हामी अगाडि लेफ्ट साइडमा देख्न सक्छौँ जहाँ चाहिँ पिच भएको छ नि, यस ठाउँमा बिटुमिन नसोकिएको हुँदा अहिले यस ठाउँमा पिच पनि नगरिएको, पिच फेरि यहाँबाट सुरु भएको अवस्था छ। र फेरि म अघिकै कमेन्टमा जोड्न चाहे बुटोल नारायण सडक खण्डको बारेमा। बुटोलदेखि नारायणघाटसम्म 113 किलोमिटर सडक मध्ये 99 किलोमिटर 4 लेन र त्यस्तै गरी दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन, त्यस्तै गरी दाउन्नेमा 14 किलोमिटर 3 लेनको सडक हुनेछ। बीचमा 64वटा पुल र त्यस्तै गरी 462वटा कलभर्ट लगायत संरचना निर्माण गर्नुपर्ने सम्झौतामा रहेको अवस्था छ। र अहिलेसम्म 2 लेन सडक 80 किलोमिटर र 4 लेन सडक 40 किलोमिटर मात्र पिच भएको सडक कार्यालयले जनाएको छ भने नारायणघाट बुटोल सडकको पश्चिम खण्डका प्रमुख इन्जिनियर शशाङ्क मिश्रले अहिले आफ्नो क्षेत्रमा 53% भौतिक प्रगति र 45% वित्तीय प्रगति भएको जानकारी आएको छ। र उहाँको भनाइअनुसार बुटोल, सुनौल, देवदाह र खैरेनीमा काम चलिरहेको पनि जानकारी दिनुभएको छ। पूर्वी खण्डमा झन्डै 4 महिनादेखि रोकिएको काम अहिले सुरु भएको छ भने बुटोल नारायणघाट पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले अहिले 4 ठाउँमा काम भइरहेको अवस्था छ र उहाँको भनाइअनुसार गैँडाकोट, सिजी चोक, चोरमार र अरुण खोलाको दुम्कीबासमा कामहरू भइरहेको अवस्था छ। तोकिएको समयमा काम नसकिएपछि यो ठेक्काको म्याद दोस्रो पटक 2081 साउन 8 सम्मको लागि थपिएको थियो र यस अवधिमा पनि काम पुरा नभएपछि गत साउनमा तेस्रो पटक 2082 साउन 8 सम्मको लागि म्याद थप गरिएको हो। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सुरु भएको स्तर उन्नतिको काम दुई खण्ड गरेर 16 अरब 99 करोड 52 लाख 96 हजार रुपियाँमा ठेक्का लागेको थियो भने हालसम्म पेस्की सहित 9.5 अरब रुपियाँ भुक्तानी भइसकेको सडक कार्यालयले जनाएको अवस्था छ। र बुटोल नारायण सडक खण्ड अन्तर्गत पर्ने दाउन्नेमा भने केही दिन निश्चित समय सडक बन्द गरेर काम गर्ने योजना रहेको इन्जिनियर मिश्रले जानकारी दिनुभएको छ। र उहाँको भनाइअनुसार भिड रहेकाले, उकालो रहेको कारणले गर्दाखेरि कम्तीमा पनि 15 दिन मेसिन प्रयोग गरेर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। र त्यसका लागि नवलपरासी पूर्वी र पश्चिम जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी पनि भइरहेको जानकारी समेत दिनुभएको छ। र कहिलेदेखि सडक बन्द गर्ने भन्नेमा भने निर्णय हुन बाँकी रहेको भनेर उहाँले जानकारी दिनुभएको अवस्था छ। र उहाँको भनाइअनुसार कम सवारी चल्ने समय ट्राफिक प्रहरीले निकालेपछि कम्तीमा दैनिक 6 घण्टा बन्द गर्ने गरी छलफल चलिरहेको भनेर खुलाउनु भएको छ भने सकभर सवारी कम हिँड्ने बेलामा काम गर्ने उद्देश्य रहेको र कहिलेदेखि र कुन समयमा भन्ने यकिन भने हुन बाँकी रहेको भनेर उहाँले भन्नुभएको छ। र उता पूर्वी भागमा दुईतर्फ नै यातायात बन्द गरेर काम गर्नुपर्ने ठाउँ नरहेको पूर्वी भागका सूचना अधिकारी शिव खनालले बताउनु भएको छ। र बुटोल नारायण सडक खण्डको बारेमा यति मौखिक जानकारी दिइसकेपछि पप्पु सर अब हजुर त जानुहुन्न होला, पक्कै पनि म नै जानेछु, धैर्य गर्नुहोला। हजुरले कमेन्ट गर्नुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरकै कमेन्ट अनुसार पक्कै पनि म हजुरसम्म चाहिँ बुटोल नारायण सडक खण्डको अपडेट भिडियो लिएर आउनेछु। र अहिले भने हामी सिर्दीबाट जामुनीतर्फ अगाडि बढिरहेको अवस्थामा सिर्दीदेखि नै एकतर्फी लेन भने जामुनीसम्म पुरै पिच भएको अवस्था छ र पिचको लेन्थ भने करिब 6200 मिटरको हाराहारीमा रहेको छ। र त्यसरी अहिले लेफ्ट साइडमा भने सब बेस गर्नुभन्दा अगाडिको प्रोसेसको कामहरू भइरहेको छ र चाँदनी यस ठाउँमा पनि पिच हुने हामी लक्षण देखेका छौँ। र चापाघाटदेखि कान्टारसम्म चार लेन सडक नै पिच भएको अवस्था छ र बिचमा भने टर्निङ रहेको छ, उक्त ठाउँमा कलभर्ट पनि रहेको छ, जसले गर्दाखेरि पहिरो आएको हुँदा कलभर्ट भरिएको हुँदा उक्त ठाउँमा पिच नभएको र अब उक्त ठाउँमा पनि कामहरू धमाधम भइरहेको छ। र उक्त ठाउँमा काम भइसकेपछि सिर्दी जामुनी सडक खण्ड र कान्टार चापाघाट सडक खण्ड पनि जोडिन्छ, जसले गर्दाखेरि चापाघाटदेखि जामुनीसँग पुरै सडकमा भने सर हामीहरू गुड्न पाउनेछौँ। र अहिले भने हामी लेफ्ट साइडमा सब बेस गरिएको अवस्था छ र यस ठाउँमा गएको पहिरोहरू पनि हटाइसकेको अवस्था छ, हामी अगाडि देख्न सक्छौँ। र अहिले हामी जुन लेनमा गुडिरहेका छौँ यस लेनमा भने जामुनीदेखि गुडादीसम्म करिब 3500 मिटरको हाराहारीमा फाइनल पिच भइसकेको अवस्था छ। र त्यसै गरी फर्स्ट लेनको पिचको कुरा गर्नुपर्दा अथवा भनौँ जामुनीदेखि नै सिर्दीसम्मको लेन्थको कुरा गर्नुपर्दा 6200 मिटरको पिच भएको अवस्था छ। र त्यसै गरी लेफ्ट साइडको लेनको कुरा गर्नुपर्दा हजुर देख्न सक्नुहुन्छ यहाँबाट भने पिच सुरु भएको अवस्था छ र यो पिच भने एकैचोटि जामुनीमा गएर टुङ्गिएको छ, तर यो लेनमा भने फाइनल पिच भएको छैन। र त्यसै गरी यो पिचको लेन्थको कुरा गर्नुपर्दा 4760 मिटरको हाराहारीमा रहेको अवस्था छ। र अब नै हामी जामुनीबाट गुडादीसम्म जहाँनिर फाइनल पिच आएर टुङ्गिएको छ उक्त ठाउँमा गएर हामी आजको अपडेट भिडियो टुङ्ग्याउनेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न। त्यसै गरी भोलि भने हामीहरू पूर्वी खण्डको पनि पश्चिम खण्डको पनि पिच गरेको अपडेट भिडियोको साथ आउनेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।